उभिएर बसको छतमा बसी ढोकामा झुन्डिएर जोखिमपूर्ण यात्रा नगरौं। सडकमा हिँड्दा सधैँ लाइन लागेर हिँड्ने गरौं। बसमा यात्रा गर्दा शरीरको कुनै पनि अङ्ग बाहिर ननिकालौं। सधैँ बस बिसौनी, यात्रु प्रतीक्षालय तथा तोकिएको स्थानमा मात्र बस चढ्ने र ओर्लने गरौँ। बर्दघाट सुस्ता पूर्व। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको सवारी चालकहरूलाई विशेष अनुरोध। सवारी साधनको सिट क्षमता भन्दा बढी यात्रु नराखेको सवारी साधनको अगाडि पछाडिबाट बाटो नकाटौं। बाटो क्रस गर्दा सधैँ जेब्रा क्रसिङको प्रयोग गरौं। बस रोकिसकेको अवस्थामा मात्र चढ्ने र ओर्लने गरौं। यात्रीहरूलाई अनुरोध, सडकमा हिँड्दा फुटपाथ तथा सडक नकाटौं। बाटो क्रस गर्दा सधैँ जेब्रा क्रसिङको प्रयोग गरौं। बस रोकिसकेको अवस्थामा मात्र चढ्ने र ओर्लने।
र जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको आयोजनामा सवारी दुर्घटना न्यूनीकरण तथा सडक सभ्यता अभिवृद्धिका लागि जनचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दलदले निवासी आमा बुवा, सवारी साधनको गति सीमित राखौँ, बाँचौँ र बचाउँ भन्ने मूल नाराले आत्मसात गरेको ट्राफिक प्रहरीको नेतृत्व तथा अगुवाईमा सञ्चालन हुने सवारी दुर्घटना न्यूनीकरण तथा सडक सभ्यता अभिवृद्धि सम्बन्धी कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछौँ। क्षति हुन सक्दछ। म एक्लैले गरेर के हुन्छ भन्दा पनि एउटा सानो लापरवाहीले ठुलो धनजनको क्षति हुन्छ। त्यसैले ट्राफिक नियम, सवारी नियमको पालना गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल उद्देश्यका साथ सुरु भएको आजको कार्यक्रम तथा अन्य दुर्घटना न्यूनीकरणका उपायहरू तथा कार्यक्रमको औचित्यबारे प्रश्न पारिदिनु हुन जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका कार्यालय प्रमुख प्रहरी निरीक्षक लक्ष्मण बहादुर साईलाई यस कार्यक्रमको औचित्यमाथि प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रो अशय साहब, सर्वप्रथम त आजको यस सवारी दुर्घटना न्यूनीकरण तथा सडक सभ्यता अभिवृद्धि कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो यस दलदलेका सम्पूर्ण दलदलेवासी सम्पूर्ण दाजुभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र आज यो जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा सञ्चालित यो सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा उपस्थित हाम्रो यहाँको सम्पूर्ण स्थानीय हाम्रो यो राष्ट्र सेवक कर्मचारीहरू, एका बिहानै यो वर्षाको समयमा पनि यहाँहरू धेरै मात्रामा सङ्ख्यामा उपस्थित जनाइदिनु भयो। यसको लागि म जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, अहिले यो पछिल्लो समय नवलपुर जिल्ला सवारी दुर्घटनाको समस्याले एकदमै ग्रसित छ। हामी दिन प्रतिदिन यो नवलपुरवासीहरू सवारी दुर्घटनाको शिकार बनिरहेका छौँ। यहाँहरूलाई म धेरै लामो कुरा गर्न चाहँदैन। यो आर्थिक वर्षमा मात्र यहाँहरूले हेर्नुभयो भने यो जिल्लामा 60 जना मान्छे मृत्यु भइसकेका छ। सडक दुर्घटनाबाट 60 जनाको मृत्यु भइसकेका छ। हिजो राति मात्र यहाँले, हामीले यो किन कार्यक्रम गऱ्यौँ त भन्दाखेरि हिजो राति मात्र यहाँले सुन्नुभयो, यो थुम्सीमा एउटा ट्रकले, नेपाली नम्बरको ट्रकले इन्डियन नम्बरको एउटा टाटा सुमोको गाडीलाई हान्दा 5 जना गम्भीर, 4 जना गम्भीर घाइते र 1 जना मानिसको चाहिँ अन the spot death भएको छ। एक महिना दुई महिना पहिले मात्र यहाँले हेर्नुभयो, रजरमा चाहिँ लगातार 3 दिनमा 2 जना मान्छेको मृत्यु भएको छ। अथवा मैले भन्न खोजेको यो नवलपुर जिल्लाको यो सवारी जुन यो राजमार्ग छ, यो एकदमै संवेदनशील ठाउँ हो, राजमार्ग हो। त्यसैले यसमा दिन प्रतिदिन हुने सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर यो जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र सम्पूर्ण हाम्रो यो लोकल युनिटहरू, प्रहरी कार्यालय, ट्राफिक पोस्टहरू सबैको यो सहयोगमा कसरी ट्राफिक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो अहिले ठाउँ ठाउँमा अहिले हामीले गैँडाकोटमा पनि यो कार्यक्रम गर्ने अभियान सुरु गरेका छौँ। यो हामीले हिजो मात्रै यो कार्यक्रम गर्ने भनेका थियौँ, पानीको बर्सातको समयले गर्दा यो गर्न सकेनौँ र अहिले छोटै समय भए पनि हाम्रो कार्यक्रम यो र्यालीहरू गर्ने कार्यक्रमले यो सम्पूर्ण सवारी चालकहरूलाई सबैले यहाँले के सहयोग गरिदिनु पर्यो भने हामीसँग प्रचार पम्पलेटहरू छ, यो प्रचार पम्पलेटहरू बाँडेर सबैले आफूले पनि ट्राफिक नियमको चाहिँ पालना गरेर अरूलाई पनि पालना अभियान साकार पार्न हुन सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले म यहाँलाई के पनि आग्रह गर्न चाहन्छु भने यो ट्राफिक नियमको पालना कोही एकजना मानिसले गरेर मात्र हुँदैन, सबैले तपाईँ हामीले मनन गर्नुपर्छ। किनभने ट्राफिक दुर्घटनाको पीडित भनेको कोही मान्छे निश्चित मान्छे मात्रै पीडित हुँदैन। अहिले कोही मान्छे दुर्घटनाबाट शिकार भएको छ, भोलि तपाईँ हाम्रो छोराछोरीहरू हामी पनि पर्न सक्छौँ। एउटा सामान्य लापरवाहीले मात्रै, सामान्य एउटा ट्राफिक नियमको पालना नगर्ने हो भनेपछि मात्रै पनि एकदमै गम्भीर खालको चाहिँ दुर्घटना भएर थुप्रो धनजनको क्षति भएको हाम्रो चाहिँ तथ्याङ्क हामी माझ छ। यहाँले देख्नु भएको छ दिन प्रतिदिन अहिले ठाउँ ठाउँमा दुर्घटना भइरहेको छ। यहाँ 100 भन्दा बढी मान्छे त यही दुर्घटनाबाट, मैले अघि पनि भने 60 जनाको मृत्यु भइसकेको छ। यही रेसियोमा यदि हामी पनि सवारी दुर्घटनाको शिकार बन्न सक्छौँ। त्यसैले अहिलेबाट नै सबैले तन मन, सबैले एउटा हृदयबाट नै यो कार्यक्रमलाई सफल पार्नको निमित्त र सबै तपाईँका छोरा नाति भतिजा सबैलाई ट्राफिक नियमको अनिवार्य पालना गर्नुपर्छ भन्ने खालको जानकारी अथवा चेतना घर घरमा सबैलाई जानकारी गराइदिनु हुन। साथै अहिले यहाँहरू सबैको उपस्थितिमा यहाँ एउटा लाइनमा लागेर यो सम्पूर्ण सवारी चालकहरूलाई, गाडीहरूको सवारी चालकहरूलाई प्रत्येकले यो हाम्रो प्रयोग गरिदिनु हुन पनि म हार्दिक आभार प्रकट गर्दै अन्य औपचारिक कार्यक्रममा हामी लामो गर्न चाहँदैनौँ। भाषण भन्दा पनि हामीले काम गर्ने हो, यसलाई कसरी प्रभावकारी बनाउने भन्ने हाम्रो जोड हो। त्यसमा सबैलाई अनुरोध गर्दै म मेरो छोटो शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।